मैले चाहिँ मासु यति हाल्छौँ है, ल हेर्नुहोस्, मेथी हाल्छौँ। अब रात रात यो जिरा रात रातो भएपछि चाहिँ मासु हाल्छौँ है त। अब चाहिँ हामी केही समय छोपेर राख्छौँ है त। ल अब चाहिँ तरकारी पनि रेडी भइसकेको छ। खिचिक भयो। ए हेलो साथीहरू, आज चाहिँ म तपाईँहरूलाई मासु पकाउने तरिकाहरू सिकाउँछु है त। आज ल हेर्नुहोस्, फर्स्टमा मैले चाहिँ मासु काटेर रेडी बनाएको छु। लसुन प्याज, लसुन र अदुवा काटेर रेडी छ पिस्नको लागि। र तेल यति लगाएको छु है घन्टीमा। अनि हामी यसमा के के लाउँछौँ सबै कुरा देखाउनेछौँ, हेर्नु है साथीहरू। आज चाहिँ मलाई चाहिँ मासु पकाउनु पनि आउँछ है साथीहरू। A1 मासु म पकाउँछु है साथीहरू, अलिकति मुख लाग्दैन है। ल टमा चाहिँ हामी जिरा हाल्न गइरहेका छौँ है। जिरा हामी यति हाल्छौँ है, ल हेर्नुहोस्। सेकेन्डमा हामी मेथी हाल्छौँ। अब रातो रातो भएपछि चाहिँ हामी यो जिरा रातो रातो भएपछि चाहिँ मेथी हाल्छौँ हामी चाहिँ यसरी। फेरि त्यो पनि रातो रातो भएपछि चाहिँ हामी मासु हाल्छौँ हामी है। अब चाहिँ मेथी पनि कालो भयो अनि जिरा पनि कालो भएपछि हामी चाहिँ यो मासु हाल्छौँ है त। अब चाहिँ हामी केही समय छोपेर राख्छौँ है त। चाहिँ अब यस्तो भइसकेको छ होइन। अब चाहिँ हामीले यहाँ टमाटर थोरै लाउँछौँ होइन। टमाटर हामी लाउँछौँ। यहाँ टमाटर थोरै काटेको छु, टमाटर हामी लायौँ अब होइन। किन टमाटर लाउँछौँ भने अब टमाटर लाइयो। अब यहाँ मैले मसला पनि पिसेर रेडी भइसकेको छ। यो मसला चाहिँ किनभने अब लास्टमा लाउनुपर्छ नि त, अहिले लगायो भने त्यसको टेस्टहरू चाहिँ सबै उयोहरू जान्छ क्या, बास्ना चाहिँ भुटेर लाउनु हुँदैन मसला, अलिक मजाले भुटिसकेपछि लाउनु पर्ने हुन्छ मसला चाहिँ। अब हामी खोर्सानीको पेस्ट लाउनु पर्ने हो, तर अब पेस्ट नभएपछि चाहिँ हामीले चाहिँ यो काटेर लगाइरहेछौँ है। अब हामी चाहिँ मसला चाहिँ चलाउनुपर्छ एकछिन होइन। अब चाहिँ हामी मसला पनि लाउँछौँ। ल अब चाहिँ तरकारी पनि रेडी भइसकेको छ। कसलाई खाउँ खाउँ लागिसक्यो भन्नुहोस् है ल, कसलाई खाउँ खाउँ लागिसक्यो ल भन्नुहोस् है। A1 भइसक्यो तरकारी चाहिँ, आहा है, तरकारी रेडी भएको छ। अब चाहिँ मैले पकाउन जानेको चाहिँ यति हो। हजुरहरूलाई पनि यस्तो पकाउन आउँछ भने यसो